महाङ्काल गाउँपालिका पर्यटकीय क्षेत्रको परिचय। ग्रामीण परिवेश, प्राकृतिक सुन्दरता, जैविक विविधता, सांस्कृतिक बहुलता र ऐतिहासिक धार्मिक धाम महाङ्काल गाउँपालिकाको पर्यटकीय आयाम हुन्। यिनै मूर्त र अमूर्त सम्पदाले भरिपूर्ण र समृद्ध छ महाङ्काल गाउँपालिका। ग्रामीण परिवेशमा अर्गानिक स्वादले पाहुनाहरूलाई आकर्षित गरेको छ।
यहाँका प्राकृतिक दृश्यहरू अत्यन्त मनोरम दृश्यहरू छन्। तीमध्ये अब प्राकृतिक मनोरम दृश्य भन्दाखेरि यहाँका उच्च पहाडहरू हुन्, जस्तै मिर्गे बिसौना, बिमिरे चौर, बुर्जाको डाँडा, रमिते, कालेश्वर महादेव स्थान, गढी भन्ज्याङ, यिनै, अनि भैरवथुम, त्यहाँको भैरव गुफा चाहिँ यसका अत्यन्त प्राकृतिक मनोरम दृश्यहरू छन्। र धार्मिक पर्यटनमा अत्यन्त प्रसिद्ध बैतडी धाम, जो संसारकै प्रसिद्ध धाम हो यो। महाङ्काल स्थान, यहाँको पशुपति मन्दिर, कालेश्वर महादेव, अब यो हामीसँग चन्देवी जहाँ अचम्मको ढुङ्गा भनेर हामी चिन्छौँ, लोङतोङ गुम्बा, अरू विभिन्न गुम्बाहरू र अरू अन्य प्रसिद्ध स्थलहरू महाङ्काल गाउँपालिकामा रहेका छन्।
हाम्रो पालाज्यू झरना छ। अनि त्यस पछाडि हाम्रो यो माथि बिमिरे चौरमा रहेको त्यहाँ मनोकामना मन्दिर छ, त्यहाँ एउटा कृष्ण मन्दिर छ। अनि त्यहाँबाट त्यो भ्यू टावर बनाउन योग्य ठाउँ र उचाइमा रहेको छ, वन जङ्गल हरियाली छ। त्यहाँ पिकनिक स्पोटको चाहिँ अहिले डिपिआर भएर प्रदेशको प्रदेशी रकम पनि परेको छ। त्यसमा पिकनिक स्पोटको लागि एकदम राम्रो ठाउँ, त्यहाँ हेर्न लायक हो, बस्न एकदम ठुलो 27 हेक्टर जमिनमा रहेको त्यहाँ चाहिँ जङ्गल हाम्रो पर्यटक रमणीय खालको चाहिँ एउटा छ त्यहाँ।
महाङ्काल गाउँपालिकाले पर्यटन विकासलाई पहिलो प्राथमिकतामा राखेको छ र यसको प्रवर्धनका लागि तमाम गृह कार्यमा तत्परताका साथ जुटेको छ।
सिंह झरना अहिले चाहिँ बढी त्यहाँ चाहिँ पर्यटकहरू लगभग दिनको पनि 500-600 जना आउनु भएको छ। त्यहाँ चाहिँ त्यो झरना झर्दै गर्दाखेरि हाम्रो विशेष त्यही हो सर। अनि त्यसपछि गुम्बो भयो सर हामी कहाँ। अनि अब त्यो पाख गुराँस वनहरू पनि छन् हामीसँग, राम्रो राम्रो क्षेत्रहरू पनि अब टाढा टाढा हेर्ने जस्तो कुराहरू धेरै छन् सर हामीसँग। त्यो सिंह झरना जाने बाटोलाई हामीले भर्खर पनि अलिकति सुधार गरी सर। अहिले चाहिँ लगभग 12 लाख 13 लाख पैसा परेको छ सर। त्यसलाई चाहिँ सिँढी बाटो बनाएर पर्यटकहरूलाई चाहिँ अब जाने राम्रो बाटो बनाउने प्लान बनाएको छ सर।
जिल्लाको सदरमुकामबाट करिब 55 किलोमिटर दूरीमा अवस्थित छ यस गाउँपालिका। भौगोलिक दृष्टिले 85.40 डिग्री पूर्वी देशान्तर र 27.50 डिग्री उत्तरी अक्षांश रहेको छ। छवटा वडामा विभाजित महाङ्काल गाउँपालिकाको कुल क्षेत्रफल 82.44 वर्ग किलोमिटरमा फैलिएको छ। यहाँको औसत तापक्रम 20 देखि 22 डिग्री सेल्सियस हुने गर्दछ भने गाउँपालिका 450 मिटरको बागमती नदीको किनार कन्यादमारदेखि उच्च पहाडी श्रृङ्खला 2900 मिटरसम्म रहेको छ।
ललितपुर जिल्लाकै सात दोबाटोदेखि चापा गाउँ लेले हुँदै कोन्जोसोमको भारदेउ चौघरे हुँदै लक्ष्यवासबाट महाङ्काल प्रवेश गरिन्छ। जिल्लाको दक्षिण पूर्वी भूभागमा पर्ने यस गाउँपालिकाको पूर्वमा काभ्रे प्लाञ्चोकको बेथानचोक र खानीखोला गाउँपालिका, पश्चिममा ललितपुरकै कोन्जोस्योम र बागमती गाउँपालिका, उत्तरमा गोदावरी नगरपालिका तथा कोन्जोस्योम गाउँपालिका र दक्षिणमा बागमती गाउँपालिका र मकवानपुरको पनि बागमती गाउँपालिकाले घेरिएको छ। यस गाउँपालिकामा 2068 को जनगणना अनुसार सबैभन्दा बढी ब्राह्मण जाति 4542, तामाङ 3881 र क्षेत्री 888 बसोबास गर्दछन्। नेपाल सरकारले 2073 साल फागुन 22 गतेका दिन ललितपुरमा एक महानगर, दुई नगर र 3 गाउँपालिका हुने घोषणा गर्दा यस महाङ्काल गाउँपालिका पनि समेटिएको हो। गाउँपालिकाको मुकाम अर्थात् केन्द्र गोटीखेल हो। गोटीखेलमै अवस्थित प्रसिद्ध बैतरणीधाम स्कन्द पुराणको 103 भागमा वर्णित धार्मिक हिसाबले ज्यादै महत्त्वपूर्ण मानिन्छ। यहाँको महाङ्काल स्थान त सिङ्गो गाउँपालिकाकै नाम रहन जानुले पनि विशेष महत्त्वको धार्मिक स्थल हुने नै भयो। बैतरणी धाम र महाङ्काल स्थानको शिरमा विराजमान प्रसिद्ध कालेश्वर महादेवको महिमा धार्मिक रूपमा ज्यादै महत्त्व राख्दछ। श्री स्वस्थानी व्रत कथामा वर्णित सती देवीको घाँटी पतन भई 15औं शिवशक्ति पीठको रूपमा पुजिन्छ। सनातन मार्गीका हिसाबले मात्र होइन, बौद्ध मार्गीका हिसाबले पनि यस गाउँपालिका त्यत्तिकै पवित्र र प्रसिद्ध छ। छेर्तेन गुम्बा, कालेश्वरको लोङतोङ गुम्बा, मानिखेलको माने र स्तूपा, पशुपति मन्दिर, गणेश मन्दिर लगायतका गुम्बा, माने मन्दिरहरू प्रसिद्ध रहेका छन्।
कालको फन्दामा पर्नु पर्दैन भने, किनभने काललाई पनि भगवान्ले चाहिँ मोचन गरिदिएको हुनाले बैतरणी आएर स्नान गरेपछि हाम्रा भएका बितेका पितृहरू, कोटी पितृहरू पनि चाहिँ एकदम मुक्त हुने र हामी पनि जीवनमै चाहिँ मुक्त हुने भएको हुनाले यो बैतरणी भनेर चाहिँ यो चाहिँ ऐतिहासिक हिसाब किताबमा, वेदमा, पुराणमा सबैमा उल्लेखित भएको। 64 लिङ्ग थिए भने यो यहाँ चाहिँ आएर बैतरणी स्नान गरेर तारकेश्वर भगवानको दर्शन गरेर 64 लिङ्ग दर्शन गरिसकेपछि मुलुकभरिको 64 लिङ्ग दर्शन गरिसक्यो।
यो महाङ्काल थान भन्ने चाहिँ त्यो महाङ्काल थानको जुन मन्दिरबाट नै यो गाउँपालिकाको नामाकरण भएको हो। यो नेपालको एकमात्र तीर्थस्थल बैतरणी धाम यही गाउँपालिकाको केन्द्रमै रहेको छ र यो अचम्मको ढुङ्गो चन्ढुङ्गा भन्ने छ, त्यो पनि चाहिँ आकर्षणको केन्द्र छ। 72 सालको त्यत्रो ठुलो भूकम्पमा पनि त्यो ढुङ्गा चाहिँ भूकम्पले हलचल गराएको छैन। त्यहाँ चाहिँ एउटा त्यही ढुङ्गोलाई नै अचम्मको ढुङ्गो भनेर हामीले चन्ढुङ्गा भनेर चाहिँ त्यहाँ पर्यटकहरू आकर्षित भएका छन्। र यहाँको चाहिँ कालेश्वर मन्दिर जहाँबाट तराईको भूभाग सम्पूर्ण देखिन्छ। बिहान मौसम सफा भयो भने वीरगञ्ज र गोरखपुर लगायतका चाहिँ रेल गुडेकोसम्म र तराईका फाँटहरू देखिने चाहिँ स्थानको रूपमा छ त्यहाँ, जहाँ महाकाल कालेश्वर मन्दिर भनेर यो चाहिँ क्षेत्रलाई चिनाउने प्रसिद्ध धार्मिक स्थल छ। धार्मिक र प्राकृतिक पर्यटकीय स्थलहरू, कृषि पर्यटन, उद्योग पर्यटन लगायतका यहाँ उत्पादन हुने वस्तुहरूलाई फोकस गरेर आन्तरिक तथा बाह्य रूपमा आउने पर्यटकलाई भित्राउने हाम्रो चाहिँ नीति रहेको छ।
प्राकृतिक हिसाबले फुलचोकी महाभारतीय पर्वतीय श्रृङ्खला क्रमशः कालेश्वर हुँदै रमितेसम्म फैलिएको विशाल क्षेत्र छ। बैतरणी धामबाट कालेश्वर जाँदा सिसवन्नी र बाटोमै चन्ढुङ्गो भेटिन्छ। यसको विशालता र अवस्थितिले सबैलाई अचम्मित तुल्याउनुका साथै मन बहलाउँछ र यहाँको अपार जैविक विविधता, पन्छी, वन्यजन्तु र वनस्पतिको छुट्टै प्राकृतिक संसार छ।
गोटीखेलमा रहेको महाङ्काली स्थान, बैतरणी धाम र कालेश्वर महादेव मन्दिर र त्यो बाटोमा जाँदा पर्ने अचम्मको जुन ढुङ्गो, चन्ढुङ्गो जुनको पृष्ठभूमिमा अहिले तपाईँले देखिरहनु भएको छ, त्यसलाई प्रवर्धन गर्ने गरी त्यो क्षेत्रमा पर्ने सिसोन क्षेत्रमा हामीले होमस्टे सञ्चालन गर्नको लागि बजेट व्यवस्था गरेका छौँ र त्यस चाहिँ प्रदेश सरकारले पनि त्यो एउटा होमस्टेकै रूपमा सञ्चालन गर्नलाई प्रदेशको पनि योजना रहेको छ। त्यसमा त्यो हामीले कार्यक्रम पनि त्यसमा गरेका छौँ र त्यसलाई पनि प्रवर्धन गर्ने र यहाँका पर्यटकहरूलाई त्यहाँ पनि राख्नलाई सहयोग गर्ने योजना गरेका छौँ भने अब यहाँ निजी क्षेत्रहरूले यहाँ बनाउँदै गरेको होम रिसोर्टहरू अरू खाले चाहिँ पूर्वाधारहरूमा पनि उहाँहरूलाई प्रवर्धन गर्न, उहाँहरूलाई उत्साह भर्ने कामहरू हामीले गरिराखेका छौँ।
अघि कालले पनि बैतरणी धाममा नुहाएर यो तल चन्डुङ्गाको ढुङ्गाको चन्दन घोटेर कालेश्वरको तपस्या गरेको कारण त्यो काल पुरुषले वरदान पाएपछि उसले अलि नचाहिँदो उपद्रव गरेका कारणले उसलाई फेरि महादेव कालेश्वर महादेवले महाकालको रूप धारण गरेर त्यो काललाई मोक्ष गराएर यसको तल फेदीमा कालमोचन घाट भन्ने सानो त्रिवेणी त्यो चन्डुङ्गाको मुनि छ, त्यहाँ चाहिँ त्यसलाई सद्गति गराएर अनि महाकालको रूप धारण गरेर महाकालमा विराजमान भएको भन्ने किंवदन्ती छ।
उचाइ र खुला स्थानका हिसाबले बुखेलको बिमिरे चौर, मानिखेलको खोरभन्ज्याङ, मिर्गे बिसौना, बुर्जा डाँडा, भैरथुम, गढी भन्ज्याङ महत्त्वपूर्ण स्थान हुन्।
र यहाँ अब कफीहरू हामीले लगाएका छौँ, आज 30 वर्ष अगाडिदेखि लगाएका छौँ। हेर्नुहोस् है, लाएर अनिखेर हामीले बर बगैँचा बनाएर एक बाजी सकेर फेरि अर्को नयाँ सृष्टि पनि गरेका छौँ। हेर्नुहोस् है।
गढी भन्ज्याङ गढी छ, त्यो ऐतिहासिक एउटा पहिला युद्ध भएको भूमि भन्ने एउटा छ, त्यो एउटा गढी छ, ऐतिहासिक महत्त्वको गढी छ, जहाँबाट तराईका मैदानहरू सबै देखिन्छन् र काठमाडौँ उपत्यकालाई पनि निहाल्न सकिन्छ त्यहाँबाट केही मात्रामा। त्यो खालको एउटा ऐतिहासिक गढी छ। त्यसै गरी हाम्रो वडाभित्र, यो 5 नम्बर वडाभित्र धार्मिक महत्त्वका मन्दिरहरू, मठ मन्दिरहरू छन्। महाकाल, बुढा महाकाल मन्दिर नमनडोल भन्ने ठाउँ छ, त्यहाँ बुढा महाकाल मन्दिर छ। त्यहाँ यो हरेक वर्षको ठुलो एकादशीमा मेला लाग्ने गर्छ र अघि पछि पनि पूजापाठहरू गर्ने चलन छ त्यहाँ।
हुँदा खुवा नै खुवा मात्र हाम्रो वडामा पाइन्छ। त्यस्तै धर्मको निमित्त हाम्रो सबभन्दा राम्रो बाघभैरव मन्दिर रहेको छ। त्यसमा विभिन्न शालिग र मठ मन्दिरहरू राखिएको छ।
गढी भन्ज्याङ भन्ने छ, यो चाहिँ माथि लामराङ भन्ज्याङ भन्ने ठाउँ छ, त्यहाँनिर एउटा गढी भन्ज्याङ गढी छ, त्यो ऐतिहासिक एउटा पहिला युद्ध भएको भूमि भन्ने एउटा ऐतिहासिक महत्त्वको गढी छ, जहाँबाट तराईका मैदानहरू सबै देखिन्छन् र काठमाडौँ उपत्यकालाई पनि निहाल्न सकिन्छ त्यहाँबाट केही मात्रामा।
त्यो खालको एउटा ऐतिहासिक गढी छ। त्यसै गरी हाम्रो वडाभित्र यो धार्मिक महत्त्वका मन्दिरहरू, मठ मन्दिरहरू छन्। बुढा महाङ्काल मन्दिर नमनडोल भन्ने ठाउँ छ, त्यहाँ हरेक वर्षको ठुलो एकादशीमा मेला लाग्ने गर्छ।
हाम्रो प्राकृतिक पर्यटक भन्नाले हाम्रो यो जस्तै अचम्मको ढुङ्गो चन्ढुङ्गो, अनि त्यसपछि बैतरणी धाम धार्मिकको पर्यो, अनि त्यसपछि हाम्रो अहिले एकदमै चलेको झरना भनेको सिम्बा झरना चलिरहेको अवस्था छ र हाम्रो कालेश्वर मन्दिर पनि भयो माथि, त्यसै गरी भैरव गुफा भयो, अन्य स्थलहरू पनि रहेको छ। र धार्मिकमा चाहिँ हाम्रो विशेष गरी बैतरणी धाम, यो चाहिँ नेपालकै बैतरणी धाम भनेर भन्छौँ र त्यो बैतरणी धाम हाम्रो गाउँपालिकाको वडा नम्बर 3 यो गाउँपालिका नजिकै रहेको छ। र अर्को चाहिँ हामीसँग तामाङ लोक्तोङ गुम्बा रहेको छ, त्यो चाहिँ हाम्रो वडा नम्बर 4 कालेश्वरमा रहेको छ। र त्यसै गरी 104 वर्षभन्दा पुरानो हाम्रो यो चाहिँ वडा नम्बर 2 मा चाहिँ एउटा शिखन गुम्बा रहेको छ। यो अहिले हामी निर्माण गर्ने प्रक्रियामा गइरहेका छौँ र त्यसमा चाहिँ प्रदेश सरकार अन्तर्गत चाहिँ 50 लाख बजेट विनियोजन भएको अवस्था छ। त्यो हाम्रो राजधानीको नजिकै भए पनि हाम्रो चाहिँ अलिकति भौगोलिक विकटता रहेको कारणले गर्दा यो भौगोलिक विकटता चाहिँ हाम्रो सम्पत्ति हो भन्दै यसलाई चाहिँ अनुसरण गर्दै हामीले चाहिँ एउटा हामीले होमस्टेको व्यवस्थापनदेखि लिएर यहाँ भर्खरै बनेको छ पर्यटन सहकारीबाट त्यो रिसोर्ट, त्यो रिसोर्टमा पनि हाम्रो पर्यटकको लागि एउटा बस्ने व्यवस्था हुन्छ र अन्य गाउँमा पनि एउटा आय स्रोतको व्यवस्थापन गर्न सकिन्छ भनेर चाहिँ हामीले चाहिँ एउटा होमस्टेको समिति बनाएर त्यसलाई व्यवस्थापन गर्दै लानुपर्छ भनेर हामीले त्यो निर्णयहरू गरेका छौँ।
चन्दनपुरको गढी भन्ज्याङ, जहाँ पृथ्वीनारायण शाहको पालामा सैनिक ब्यारेक बनाइएको थियो। तराईबाट हुन सक्ने हमला वा आक्रमणको रक्षार्थ यो स्थल रणनैतिक हिसाबले उपयुक्त मानिन्थ्यो। त्यस्तै मानिखेलको सिम्बा झरना र बुखेलको पालाजु झरनाले धेरैको मन आकर्षित गर्दछ। मनोरम शीतलता प्राप्त गर्न यी झरनासम्म पुग्न र रम्न यी दुवै झरनाको पर्यटन मैत्री पूर्वाधार विकास गर्ने योजना तय भइसकेको छ। ललितपुर जिल्लामा रहेको महाङ्काल गाउँपालिकामा तरकारी, खुवा, दुध, कफी, चिया, लौडसल्ला, रेनबो ट्राउट लगायतका वस्तुहरू उत्पादन हुने गर्दछ। कृषि कर्मका हिसाबले यहाँको कफी अन्तर्राष्ट्रिय बजारमा समेत प्रसिद्ध छ, उच्च गुणस्तरीय मानिन्छ। त्यस्तै यहाँको चिया बगान पनि पाहुनाहरूलाई इलाम बिर्साउने खालको छ। यहाँको प्रमुख पेसा कृषि र पशुपालन हो। कृषिमा पनि अर्गानिक खेतीपाती र यसको खानपिनले मानव सभ्यतालाई स्वस्थ र तन्दुरुस्तको मार्गतिर लैजान्छ। गाउँपालिकाले सिङ्गो पालिकालाई नै अर्गानिक क्षेत्र पनि घोषणा गर्दैछ।
यो भैरव गुफा नम्बर 1, त्यो चाहिँ साबिक ठुला दुर्लुङ गाविस वडा नम्बर 2 मा पर्छ। भ्यूका हिसाबले भैरवथुम सल्लाघारी त्यो पिकनिक स्पटको रूपमा विकास गर्ने गरी त्यसलाई गाउँपालिकाले गुरु योजनामा समावेश गरेको छ र मान्छेहरू हिउँद सिजनमा एउटा टोली टोली त्यहाँ चाहिँ आन्तरिक पर्यटकको रूपमा आउने जाने स्थिति हो। नगदी बालीको रूपमा भित्रिएको कफी खेती, जसले यो ठुला दुर्लुङ क्षेत्रलाई मात्रै नभइकन दक्षिण ललितपुरको चन्दनपुर, ठुला दुर्लुङ, गिम्दी, आसराङ, प्युटार लगायतका क्षेत्रहरूमा त्यसको व्यापक खेती हुने र त्यसको उत्पादन हुने भएको कारणले राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा दक्षिण ललितपुरको कफी बगानले पनि एउटा पर्यटनसँग चाहिँ यसले अर्थ राखेको छ र यहाँका मान्छेहरूलाई, यो ठाउँलाई, यहाँका भूगोल बस्तीलाई चिनाउने त्यो खालको प्रचार प्रसार गर्ने काम गरेको छ।
यहाँको साना खोल्सा खोल्सीमा असला र ट्राउट जातिका माछा पालनलाई प्रवर्धन गर्ने प्रचुर सम्भावना छ। फलफूल तथा पुष्प खेती अर्को सम्भावनाको व्यवसाय हो। परम्परागत दुग्ध व्यवसायलाई आधुनिक व्यवसायमा रूपान्तरण गर्दा समृद्धिको मार्ग खुल्दछ। दुधबाट बनाइने खुवा मिष्टान्न खाद्य पदार्थ हो। महाङ्काल पुगिसकेपछि साधारण लजदेखि होमस्टे र सदरमुकाम गोटीखेलमा भने सुविधा सम्पन्न कोप रिसोर्टमा बस्न सकिन्छ। यहाँ पुग्ने हरेक पाहुनाहरूको रोजाई खुवा बन्ने गरेको छ। भौतिक पूर्वाधारतर्फ सबैवटा समेट्ने गरी मोटर बाटो निर्माण भइसकेको छ। संरचनागत रूपमा पालिका, ओडा, सामाजिक सङ्घ संस्था, सहकारी, विद्यालय, महाङ्काल क्याम्पस, देवी देवताका मन्दिर, धाम, गुम्बा, माने जस्ता सम्पदाको निर्माण तथा पुनः निर्माणका कार्यलाई पनि गाउँपालिकाले उत्तिकै प्राथमिकतामा राखेको छ। सङ्घीय तथा प्रदेश सरकारले पनि पर्यटन विकासलाई जोड दिएको छ। यही नीतिलाई स्थानीय सरकारले पनि होस्टेमा हैँसे गर्दै आफ्नो पालिकाको पर्यटन विकास नीति तय गरेको छ। पर्यटन विकासका लागि पर्यटन मैत्री पूर्वाधार र स्थानीय समुदायको आर्थिक, सामाजिक, सांस्कृतिक विकाससँग प्रत्यक्ष रूपमा जोडिनु पर्दछ। पर्यटन मात्रै त्यस्तो क्षेत्र हो जसले समाजका हरेक वर्ग, तह र प्रणालीलाई सकारात्मक प्रभाव पार्छ र आर्थिक उन्नतिमा सहजै टेवा पुर्याउँछ। आन्तरिक पर्यटन नै हाम्रो आर्थिक समृद्धिको प्रमुख आधार हो। यसका सबै आयामहरू एकाएक गरेर केलाउनु पर्छ र योजनाबद्ध रूपमा कार्यक्रमिक ढाँचामा ढाल्दै समुदायसँग एकाकारमा लम्किनुपर्छ। राज्यकै पुनर्संरचना भई स्थानीय तहको निर्वाचन सम्पन्न भइसकेपछि गाउँसभाबाट महाङ्कालको प्रतिबद्धता सुशासन समृद्ध हाम्रो गाउँपालिका भन्ने आदर्श वाक्यका साथ यो गाउँपालिका अगाडि बढिरहेको छ। त्यसैले प्राकृतिक सौन्दर्यले भरिपूर्ण अर्गानिक गाउँ घुम्न जाउँ, पर्यटनका आयाम खुलाउँ। अर्गानिक गाउँ घुम्न जाउँ, पर्यटन विकासमा टेवा पुर्याउँ।